यहाँ रहेछ बिल। यहाँ चाहिँ अब यो तिते करेला लसुन, तिते करेला लसुन बाहेकको बिल छ 44,000। टोटल गरेर चाहिँ चारवटा टमाटरको 559 अरे। आमामामा, कति धेरै महँगाइ भइसकेछ। अनि अब सबैले भन्छ कोरियामा तलब बढ्यो तलब बढ्यो भनेर हुन्छ। कोरियामा तलब बढेर के गर्नु, सामानको भाउ यति। पर रातो बलिरहेछ होइन। अब त्यसलाई हरियो पार्नको लागि अब अलिकति भिडभाड हुने ठाउँमा चाहिँ आफै कति कति मिनटमा ट्याक्क ट्याक्क उता जस्तै हरियो हुन्छ। अब यहाँ चाहिँ हरियो हुँदैन क्या हतपत। अनि यो बटन थिच्यो भने चाहिँ यहाँ हरियो हुन्छ। सामान यति छ। हेलो नमस्ते guys, welcome back to my channel, it's me Vishal Tamang. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो ब्लग चाहिँ तपाईँहरूलाई एकदम काम लाग्न सक्छ। यदि तपाईँ कोरिया आउँदै हुनुहुन्छ भने अथवा आउने विचारमा हुनुहुन्छ भने। कोरियामा त अहिले तलब बढिसकेको छ अनि अब सामानहरूको भाउ पनि त बढ्यो होला होइन। अनि कति के चाहिँ बढ्यो भनेर अब तपाईँहरूलाई म आजको भ्लगमा देखाउन आँटेको छु होइन। त्यो भन्दै तपाईँहरूले यो भ्लग फुल हेरिदिनु होला भन्दै म चाहिँ अब जानुपर्ने हुन्छ, नत्र गरे फेरि ढिलो हुन्छ, भोलि काममा पनि जानुपर्ने छ। त्यस्तो छ कुरो, आएर खाना पनि बनाउनु पर्ने छ। यहाँ चाहिँ बजार भनेको चाहिँ हाम्रो कम्पनीदेखि त्यस्तै 3-4 किलोमिटर पर जानुपर्ने हुन्छ होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ अब अहिले जाडो त हुन्छ होइन, अलिअलि जाडो त हुन्छ, तर पनि अब ट्याक्सीमा गयो भने 1400-1500 रुपियाँ नेपाली खर्च हुन्छ। अनि त्यसैले गर्दाखेरि यसरी साइकलमा गयो भने चाहिँ त्यतिको चाहिँ सामान अलिकति भए पनि आउँछ। त्यही भएर म चाहिँ जाँदैछु एक्लै भए पनि साइकलमा। जेब्रा क्रसिङ नभएको कारणले गर्दाखेरि चाहिँ म रङ साइड आएर चाहिँ अब पारी तर्नुपर्ने हुन्छ। अनि पर रातो बलिरहेछ नि त होइन, हो पर रातो बलिरहेछ होइन। अब त्यसलाई हरियो पार्नको लागि अब अलिकति भिडभाड हुने ठाउँमा चाहिँ आफै कति कति मिनटमा ट्याक्क ट्याक्क उता जस्तै हरियो हुन्छ। अब यहाँ चाहिँ हरियो हुँदैन क्या हतपत। अनि यो बटन थिच्यो भने चाहिँ यहाँ हरियो हुन्छ। त्यस्तै 10 सेकेन्ड जति लाग्छ होला। अब यो थिचिदिन्छ है त, हेर न। ल मैले थिचिसकेँ, अब सबै मैले रोकिदिन्छु यो गाडी सबै, उ त हरियो हुन्छ अब होइन। अनि उता जानुपर्ने हुन्छ। ल हरियो पनि भइसकेछ। मैले गर्दा त्यो गाडी पनि रोक्यो, सबै गाडी रोक्यो है त। हामीले चाहिँ अब पहिला ट्रेनिङ लिँदा सुनेको यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर पढ्दाखेरि सुनेको होइन। अनि मैले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाएको हो। ल आइसकेको छु म चाहिँ यहाँनिर होइन। यो आफै खोलिन्छ है त। ठ्याक्क खोल्यो। अब म गएँ भित्र। के लिउँ त? स्याउ कसरी रहेछ? स्याउ चाहिँ छ 1390। आमामा कति हो? ए यतिको 1390 रहेछ। स्याउ पनि लानु पऱ्यो। अङ्गुर रहेछ 1200, 10,000, 1000को रहेछ अङ्गुर। ब्रोकौली 300, 140। यो राम्रो रहेछ, सस्तो छ नि त।
अरू के के लगाउँ ला, सक्यो त। च्याउ खानु मन थियो। ल यो पनि पकाइहाल्नु पऱ्यो, कस्तो हुँदो रहेछ यो पो रहेछ। यो चाहिँ लानु पऱ्यो, त्यो नलानु पऱ्यो। अब अरू त के लानु? साग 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 छ, साग त। यस्तो छ है। दुध लानुपर्ने छ हौ साथी, खै किन परेको नि थाहा भएन। ल है त, मैले चाहिँ सपिङ सकिसकेको छु, अब जानुपर्ने हुन्छ। ल सपिङ गरेर म बाहिर आएर सामान मिलाएर रेडी पनि भइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ घर। अनि यतिको यसो कति परेछ भनेर यहाँ किनेको मात्रै बिल हेरेको 44,450 रुपियाँ भयो। कस्तो दामी भएको रहेछ साकुरा फुलेरै। आम्मामा, अब दिनभरि काममा हुन्छ नि त, अनि यसरी हेर्नै पाइँदैन यसरी बाहिर के छ कसो छ। अनि ट्याक्क अब कोठा आएर होइन, अनि मोबाइलहरू चलायो, नुहायो धुवायो, अनि मोबाइलहरू चलायो होइन, अनि बाहिरतिर निस्किँदैन। अनि एकचोटि निस्किँदाखेरि त के के भइसकेको हुन्छ। अब यहाँनिर पुरा साकुरा फुलेर रेडी भइसकेको छ घुम्नुको लागि ठ्याक्कसँग। अनि अस्ति एक हप्ता अगाडिसम्म मजाले फुलेको थिएन, अब यो हप्ता चाहिँ मजाले फुल्ने रहेछ। घुम्न आउने हो एक्लै भए पनि। त्यस्तो छ कुरो। सागर साथी भएको भए सागर साथीसँग घुम्नु हुन्थ्यो। सागर साथी छैन अहिले। सागर साथी चाहिँ अब अर्को महिना मात्र आउँछ होला। अनि त्यतिन्जेलसम्मको लागि एक्लै हो। साइकल कुदाउँदा कुदाउँदा हैरान भयो। त्यही माथि यो भारीसँग। रुम आइसकेको छु। ल है, सामान चाहिँ ल्याइसकेको छु मैले चाहिँ। सामान चाहिँ के के आयो भन्दाखेरि करेला, आमामा कति महँगो छ त लु। 324को कति, 324 भनेपछि यो ठ्याक्कै 324को करेला होइन। महँगाइ कतिको छ अब तपाईँले थाहा पाउनुहुन्छ त कोरियामा। अनि यो अन्डा भयो, यो अन्डा कतिको खै यहाँ लेखेको छैन होला, बिलमा होला। यहाँ छ अङ्गुर, यहाँ छ ब्रोकाउली। यो ब्रोकाउली चाहिँ 318 भनेको 3180 भनेको 318 रुपियाँको होइन। अनि यो च्याउ छ 130 रुपियाँको, 1300 लेखिरहेछ होइन। अनि यहाँ दुध छ, यो दुध खै कति रुपियाँको पनि यो बिलमा होला होइन। यो नि 3-4 हजारको, 300-400को होला, 3-4 हजार भनेको।
यहाँ स्याउ छ, स्याउ भनेको 1390, ट्याक्क 1390को रहेछ, 13,900को रहेछ। अनि यहाँ छ 140को। अब त अरू के के छ? यहाँ छ टमाटर, चारदाना टमाटरको मात्र 559 रुपिस। त्यस्तो छ कुरो। अझ यहाँ छ लसुन छ 268.8को। यहाँ रहेछ बिल। यहाँ चाहिँ अब यो तिते करेला लसुन, तिते करेला लसुन बाहेकको बिल छ 44,840 रुपियाँको रहेछ। टोटल गरेर चाहिँ 5,100 रुपियाँको चाहिँ ल्याइएछ। सामान यति छ है। सबैभन्दा चारवटा टमाटरको 559 अरे। आमामामा, कति धेरै महँगाइ भइसकेछ। अनि अब सबैले भन्छ कोरियामा तलब बढ्यो तलब बढ्यो भनेर हुन्छ। कोरियामा तलब बढेर के गर्नु, सामानको भाउ यति आसमान पुगिसक्यो पछाडि। अनि अहिलेसम्म भिडियो हेर्नुभएको छ भने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई गाइज।